नमस्कार, स्वागत छ कार्यक्रम शिक्षा सरोकारमा। गैर नाफामूलक प्रावधान हटाउन, पूर्ण छात्रवृत्ति शब्द हटाउन, 10% छात्रवृत्तिको निरन्तरता, शुल्क संरचना, नाफाघाटा र प्रस्तावित विद्यालय शिक्षा ऐनबारे देखिएको तीव्र बहसले शिक्षा क्षेत्रमा गहिरो सरोकार र तातोपना सिर्जना गरेको छ। यिनै विषयलाई लिएर निजी विद्यालय सञ्चालकहरूले विद्यालय बन्दसम्मको आन्दोलन घोषणा गरेका छन्। आज हामी यिनै ज्वलन्त मुद्दामाथि विश्लेषणात्मक दृष्टिकोण प्रस्तुत गर्दै सरकारवालाको विचार सुन्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेसनल प्याप्सनका केन्द्रीय सचिव वेद प्रसाद पन्त सर। स्वागत छ सर कार्यक्रम शिक्षा सरोकारमा।
हजुर, धन्यवाद, नमस्कार।
निजी विद्यालयहरूको सङ्गठन प्याप्सन, एनप्याप्सन, हिसान र नेसनल प्याप्सनले संयुक्त रूपमा आन्दोलन घोषणा गरेको अवस्था छ। कहाँ पुगिरहेछ तपाईँहरूको आन्दोलन?
अहिले हामी हाम्रो कार्यक्रमको प्रचारात्मक अभियानको अन्तिम अन्तिम चरणमा छौँ। हामी पालिका, प्रदेश, जिल्ला समन्वय इकाइ, यता सिडिओ कार्यालय हुँदै अहिले चाहिँ पार्टीका प्रमुखहरूसँग चाहिँ भेट्ने र ज्ञापन पत्र दिने चाहिँ कार्यक्रमहरू हुँदैछ। यो करिब करिब अन्तिम चरणमा पुगेको छ। भोलि र पर्सिमा हाम्रो चाहिँ प्रचारात्मक अभियान चाहिँ अन्तिम हुन्छ।
तपाईँहरूले त विद्यालय बन्दसम्मको कार्यक्रम घोषणा गर्नुभएको छ, कहिलेबाट हुन्छ सर विद्यालय बन्द चाहिँ?
हामी शिक्षा क्षेत्रमा काम गर्ने, बालबालिकाको क्षेत्रमा काम गर्ने, शिक्षा शान्ति क्षेत्र हो भनेर चाहिँ मान्यता राख्ने र त्यसको माग निरन्तर रूपमा उठाइरहने यो अर्गनाइजेसनहरू भएको कारणले गर्दाखेरि चाहिँ हामी विद्यालय बन्द गर्ने अवस्थामा पुग्दैनौँ मलाई लाग्छ।
भने घुर्क्याउनु मात्र भएको?
तर होइन, त्यस्तो होइन। तर के भन्दा चाहिँ बाध्यात्मक अवस्था भइसकेपछि चाहिँ ढोका बन्द गरेर बिरालो कुट्न थाल्यो भने चाहिँ बिरालोले पक्कै पनि घाँटी निमाट्छ भन्ने चाहिँ हाम्रो एउटा चाहिँ
भने तपाईँहरू विद्यालय बन्दसम्मको कार्यक्रममा जानुहुन्छ?
त्यो अवस्था नआइदियोस् भन्ने हाम्रो चाहना हो। तर बाध्यात्मक अवस्था आइसकेपछि हामी सडकमा झर्नु पऱ्यो भने कलम र शिक्षाका ज्योति फैलाउने कलम लिएर चाहिँ चक र डस्टरसँग खेल्नुपर्ने चाहिँ तब्का यदि हामीले चाहिँ के भन्दाखेरि चाहिँ सडकमा आउनु पऱ्यो भने त्यो भयावह स्थिति हुन्छ। किन भयावह स्थिति हुन्छ भन्दाखेरि चाहिँ यो देशका अत्यन्त चाहिँ घरानाका छोराछोरीहरू र चाहिँ ठुला ठुला नेताका छोराछोरीहरू चाहिँ हाम्रै विद्यालयमा पढ्छन्। किनकि त्यस कारणले गर्दाखेरि चाहिँ यो अवस्था आउनु हुँदैन। हामी विद्यालयका कक्षा कोठाहरूमै सीमित रहन चाहन्छौँ। हामी हाम्रै विद्यालयका चाहिँ कार्यक्रमहरूमा सीमित रहन चाहन्छौँ। हामी सडकको कार्यक्रममा आउनु नपरोस् भनेर चाहिँ हामीले चाहिँ यो लामो प्रचारात्मक अभियान गरिरहेका छौँ। यसलाई सम्बन्धित पक्षहरूले नजरअन्दाज गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता छ।
केही समय अगाडि मात्र एउटा विद्यार्थी सङ्गठनले आन्दोलित हुँदै विद्यालय बन्द गर्दै गर्दा युलेन्स लगायतका केही निजी विद्यालयहरूले चाहिँ विद्यालय शान्ति क्षेत्र हो भनेर त्यसको अवज्ञा गरेको हामीले देख्न सुन्न पायौँ। आज फेरि तपाईँहरू विद्यालय बन्द हामी आफै गर्छौँ भनेर चाहिँ घोषणा गरेर सडकमा आउने क्रममा तयारी गर्दै गर्दाखेरि यो नैतिक दृष्टिकोणबाट चाहिँ यो प्रश्न तपाईँहरूलाई एकदमै गाह्रो लाग्दैन सर?
यो बुझाइमा कमी भएको हो। हामीले विद्यालय बन्द गर्छौँ भन्ने खालको कुनै पनि कार्यक्रम चाहिँ अहिलेसम्म सार्वजनिक गरेका छैनौँ। तर एउटा कुरा कहाँनिर छ भन्दाखेरि चाहिँ अब सरकारले र चाहिँ सरकारवाला निकायहरूले चाहिँ विद्यालय बन्द गराउने नियतका साथ चाहिँ सदाका लागि विद्यालय बन्द गराउने नियतका साथ आएको हो भने 2-4 दिन को बन्द चाहिँ हामीले यसलाई चाहिँ शान्ति क्षेत्र भने तापनि विद्यालय बन्द हुन हुँदैन भने पनि विद्यालयमा अशान्ति सिर्जना गर्नु हुँदैन भने तापनि यो निकास निकाल्न लागि विद्यालय सधैँ सञ्चालन हुनुपर्छ, निर्बाध रूपमा सञ्चालन हुनुपर्छ र स्थायी शान्ति कायम हुनुपर्छ भन्नको लागि चाहिँ सङ्केतात्मक ढङ्गको एउटा सिम्बोलिक ढङ्गको चाहिँ बन्दसम्म जान सक्छ। तर मलाई लाग्छ हामी बन्द गर्ने अवस्थामा पुग्दैनौँ। हाम्रो प्रचारात्मक अभियान नै अत्यन्त पावरफुल छ, अत्यन्त मिनिङफुल छ। यसले हामीलाई के गरिरहेको छ भने अत्यन्त ऊर्जा थपिरहेको छ र चाहिँ हामी जहाँ जहाँ ज्ञापन पत्र दिन पुगेका छौँ, जहाँ जहाँ हाम्रा विषयवस्तुहरू चाहिँ उठाएका छौँ, त्यहाँका पक्षहरू चाहिँ अत्यन्त सकारात्मक भएको देखेका छौँ। उहाँहरूले यो बहस उठ्नै नपर्ने बहसहरू उठेको छ, तपाईँहरू मर्कामा पर्नु भएको छ, तपाईँहरूको यो प्रचारात्मक अभियान नै सायद अन्तिम अभियान हुन्छ भन्ने कुरा गर्नुभएको छ। हामी चाहिँ एकदम चाहिँ आशावादी छौँ, बन्द गर्नु पर्दैन।
एउटा वर्गले के शङ्का पनि गरेको छ भने त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भने झैँ निजी विद्यालयहरूले आन्दोलन घोषणा गर्ने र राज्यका निकायहरू अर्थात् सरकारका प्रतिनिधिहरूले चाहिँ निजी विद्यालयहरूले आन्दोलन घोषणा गरौँ भन्ने बहाना बनाएर चाहिँ तपाईँहरूका इन्ट्रेस्टलाई एड्रेस गर्ने त्यो एउटा रणनीतिक प्रचार हो भन्ने पनि एउटा वर्गको चाहिँ शङ्का छ नि तपाईँहरूप्रति।
यो शङ्काको सुविधा लिन पाइयो, कसले कसको मनभित्र के छ भनेर चाहिँ हामी जान्दैनौँ। हामीले प्रष्ट रूपमा के देखेको छ भने शिक्षा तथा सञ्चार समितिमा जुन प्रकारको एउटा चाहिँ शिक्षा ऐन आउने त्यो बहस र छलफल भइरहेको छ, त्यसको ड्राफ्टिङको क्रम छ। यसमा के आएको छ भन्दाखेरि चाहिँ यहाँ अब निजी विद्यालयलाई सदाका लागि चाहिँ बन्द गर्ने ढङ्गको, निजी विद्यालयको घाँटी निमट्ने ढङ्गको चाहिँ यो बहस छलफल भइरहेको छ, ड्राफ्टिङ भइरहेको भन्ने हामीले सुनिरहेका छौँ। जुन प्रकारको त्यहाँ सभासदहरूले, सांसदहरूले जुन प्रकारको बहस र छलफलहरू गर्नुभएको छ, उहाँहरूको जुन दृष्टिकोणबाट चाहिँ दृष्टिकोण प्रस्तुत भइरहेको छ, यसले हामीलाई के छ भन्दाखेरि चाहिँ अलि सशङ्कित बनाएको छ। र यहाँ हामी काहीँ पनि देख्दैनौँ कि त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भन्ने देखिँदैन। किन देखिँदैन?
होइन, अघि भर्खर हजुरले भन्नुभएको जुन विश्वास प्रकट गर्नुभयो, हामी जहाँ जहाँ ज्ञापन पत्र बुझाउँदै गइरहेका छौँ त्यहाँ उहाँहरूको आश्वासन पनि हामीलाई चाहिँ बन्द गर्ने तहमा पुर्याउँदैन भन्ने तहबाट जो विश्वास व्यक्त गर्नुभयो, यो विश्वासले पनि त त्यो शङ्कालाई कहीँ न कहीँ टेवा पुर्याउँदैन र?
ए बाबा, हामी विद्यालय सञ्चालक भनेको बौद्धिक जगत, बौद्धिक वर्ग, जहाँ के भन्दा चाहिँ हामीसँग पढे लेखेका, पढ्न चाहने, सिक्न चाहने वर्गको नेतृत्व गर्नेहरू हामी हौँ। हामी जसलाई भेट्दा पनि हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी काँडाको संसारमा फुल देख्ने चाहिँ वर्गहरू हौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले भेट्दा उहाँहरूको जुन प्रस्तुति छ, उहाँहरूले जो खालको आश्वासन दिनुभएको छ, जो उहाँहरूले हामीलाई चाहिँ एकाकार गर्नुभएको छ, त्यतिखेर हामी चाहिँ अत्यन्त सकारात्मक ढङ्गबाट हेरेका छौँ। त्यो सकारात्मक हेराइको कारणले गर्दाखेरि चाहिँ मैले कुनै प्रकारको चाहिँ बन्दसम्मको कार्यक्रममा जानुपर्छ भन्ने चाहिँ मैले देख्दिनँ। त्यस कारणले गर्दाखेरि चाहिँ म आशावादी भएको, हामी आशावादी भएको कारण चाहिँ त्यो हो चाहिँ। तर हामीलाई आशा देखाउने हात्ती आयो त्यो फुस्सा भन्ने स्थिति आयो भनेदेखि चाहिँ त्यहाँनिर स्थिति गम्भीर हुन्छ है भने हामीले चाहिँ अग्रिम जानकारी दिएर यो चाहिँ परिस्थिति बुझाउन खोजिरहेका छौँ। उहाँहरूलाई लाग्छ सबै तहसम्म अहिलेसम्म पुग्दाखेरि चाहिँ के हामी एउटा चाहिँ निचोडमा पुगेका छौँ भने हामी अब फर्दर अर्को कार्यक्रम चाहिँ घोषणा गर्नुपर्छ भन्ने चाहिँ त्यो लागेको छैन चाहिँ हामीलाई चाहिँ।
निजी विद्यालयहरूको मुख्य असहमति अहिलेको प्रस्तावित विद्यालय शिक्षा ऐनमा कहाँ कहाँ हो?
एउटा कुरो भने यहाँ असहमतिहरू धेरै छन्, तर मेजर असहमति भनेको एउटा कुरो के भन्दाखेरि चाहिँ अब निजी विद्यालयहरू चाहिँ हामी अलिकति चाहिँ यसमा चाहिँ विगत कोट्याउनुपर्छ, इतिहास कोट्याउनुपर्छ। हामी 59 सालभन्दा अगाडि हामीलाई के थियो भन्दाखेरि चाहिँ शिक्षा मन्त्रालय अन्तर्गत हामी चाहिँ के भन्दाखेरि यो सञ्चालित थियौँ। हामीलाई 59 सालमा के गरियो भन्दाखेरि चाहिँ कम्पनीमा जान बाध्य बनाइयो, अल्टिमेटम 6 महिनाको अल्टिमेटम नै दिएर हामीलाई जान बाध्य बनाइयो। हामी के थियौँ भन्दाखेरि चाहिँ विद्यालय कम्पनीमा दर्ता हुन चाहिरहेका थिएनौँ चाहिँ। हामीलाई के हो भने बाध्य बनाइसकेपछि कम्पनीमा गइयो। कम्पनीमा गइसकेपछि त्यो हामीलाई अहिले चाहिँ के भन्दाखेरि चाहिँ त्यहाँ ठुलो लगानी भएको छ है, व्यक्तिका घर घरानादेखि लिएर चाहिँ सबै प्रकारको सम्पत्तिको चाहिँ एउटा लगानी भयो। त्यो लगानीमा अनि शिक्षाको एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ के अरे इन्फ्रास्ट्रक्चरहरू पनि डेभलप भएको छ। त्यसले गर्दा चाहिँ नेपालको शिक्षा अगाडि बढिरहेको अवस्था पनि छ। र यसमा के हो त भन्दाखेरि चाहिँ अब तपाईँले सोधेको मेजर असहमति के हो भन्ने कुरा चाहिँ अब यत्रो लगानी भइसकेको छ, अब कम्पनीमा हामी गइसकेपछि कम्पनीलाई अहिले के भने चाहिँ अहिलेको प्रस्तावित शिक्षा विधेयकमा के भनिएको छ भने यो हाम्रो विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाउँदै लैजाने भनेको छ। यो सिद्धान्त चाहिँ फरक छ। ए कम्पनी भनिसकेपछि यहाँ नाफा घाटाको कुरा हुन्छ, ट्याक्सको कुराहरू हुन्छ, दायित्वको फरफारकका कुराहरू हुन्छन्। यी सबै कुराहरू भइसकेपछि कुन कम्पनी चाहिँ त्यस्तो हुन्छ कि जहाँ चाहिँ के भन्दाखेरि चाहिँ
सरल र ठ्याक्कै नाफा चाहिँ कति प्रतिशत चाहिएको हो सर?
हामीलाई खास चाहिँ के भन्दाखेरि चाहिँ यो शिक्षा सेवा हो भनेर चाहिँ यो आम पब्लिकको बुझाइ पनि छ। हामीलाई खास चाहिँ के भन्दाखेरि चाहिँ अहिलेसम्म हेर्ने हो भनेदेखि चाहिँ
हो नि होइन र? बुझाइभन्दा पनि शिक्षा सेवा क्षेत्र होइन र सर?
सेवा क्षेत्र हो, यो सेवा क्षेत्र हो। त्यस कारणले हाम्रो चाहिँ जोरदार रूपमा असहमति के थियो भने हामी कम्पनीमा जाँदैनौँ, हामी हाम्रो विद्यालयहरू चाहिँ एउटा कम्पनीमा गएर एउटा प्रालीको ढङ्गबाट हामीले सञ्चालन गर्नु हुँदैन भन्ने हाम्रो मान्यतालाई सरकारले नाका कानमा बल्छी लगाएर चाहिँ जान बाध्य बनाइसकेपछि आइदर तपाईँहरू जानुहोस्, नभए के हो त भन्दा तपाईँहरूको बन्द हुन्छ भन्ने अल्टिमेटम दिइसकेपछि हामी जान्न बाध्य भयौँ। किनकि त्यहाँ 7 खरबभन्दा बढी लगानी चाहिँ भित्रिसकेको थियो। त्यो अवस्थामा हामीले के छ भन्दा चाहिँ हाम्रो लगानीलाई चाहिँ जगेर्ना गर्नको लागि, जोगाउनको लागि हामी त्यतापट्टि गयौँ। तर के हो त भन्दाखेरि चाहिँ अब आयो तपाईँको क्वेसन, कति प्रतिशत चाहिँ नाफा चाहिएको छ भने चाहिँ यो सेवा क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ हामी 15 देखि 20% नाफामा चाहिँ जान सक्यो भने ठुलो कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले खोजिरहेको कुरो के भने 15-20% लगानीको नाफा हामीलाई त्यति भएदेखि चाहिँ हामीले त्योभन्दा बढी हुँदैन। हामी किन भइरहेको छ भन्दाखेरि चाहिँ हामीले एउटा कर्पोरेट रेस्पोन्सिबिलिटी त्यो अन्तर्गत हामीले चाहिँ छात्रवृत्ति दिइरहेका छौँ। हामीले चाहिँ के भन्दाखेरि चाहिँ अनेक प्रकारका सुविधाहरू चाहिँ के अरे चाहिँ उपलब्ध गराइरहेका छौँ। यसले हामीले चाहिँ राज्यप्रति हामी उत्तरदायी छौँ र हामी राज्यप्रति जिम्मेवार छौँ भन्ने कुरा चाहिँ प्रमाणित गरिआएको छ।
राज्यप्रति उत्तरदायी हुँदै अभिभावकहरूको ढाड सेक्नको लागि हामी तयार छौँ भन्ने पनि हो।
थोरै एउटा कुरा चाहिँ मैले यसमा क्लियर गर्छु। तपाईँले अब जान्नुभयो भनेदेखि चाहिँ गुणस्तरीय शिक्षा त चाहिन्छ नि। शिक्षामा चाहिँ के भन्दा चाहिँ कसैले कसैले त लगानी गर्नुपर्छ नि, न राज्यले लगानी गर्ने न चाहिँ निजी क्षेत्रबाट त लगानी हुने हो भनेदेखि चाहिँ राज्यको सम्पूर्ण आफ्ना छोराछोरीलाई त जसले पनि पढाउन चाहन्छ नि, क्वालिटी एजुकेसन सबैलाई चाहिन्छ नि। एउटा राम्रो उन्नत स्तरको अन्तर्राष्ट्रिय स्तरको चाहिँ के भन्दा संरचनामा आफ्ना छोराछोरीलाई पढाउँ भन्ने कसको हुँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर अभिभावकको ढाड कहाँनिर सकिन्छ? यदि म यहाँनिर जोड्न चाहन्छु, हामीले यस्ता प्रकारका विद्यालयहरू चाहिँ सञ्चालन गर्दैनौँ भने हामीले अहिलेको समय सापेक्षिक शिक्षा हामी प्रदान गर्न सक्दैनौँ भने हामीले चाहे पनि नचाहे पनि हाम्रा विद्यार्थीहरू चाहिँ सानै एउटा चाहिँ बेसिक एजुकेसन हासिल गर्नको लागि पनि चाहिँ अन्तर्राष्ट्रिय के अरे चाहिँ क्षेत्रमा गएर चाहिँ त्यहाँ चाहिँ ठुलो चाहिँ धनराशि चाहिँ बाहिरिने सम्भावना, त्यो सम्भावना टोटल्ली हामीले चाहिँ रोकेको अवस्था छ।
सरले अहिले गुणस्तरीय शिक्षाको कुरा जोड्दै हुनुहुन्थ्यो, एकदमै महत्त्वपूर्ण कुरा। गुणस्तरीय शिक्षा पैसा हुनेहरूले मात्र पाउने हो कि हुम्ला जुम्ला विकट कालीकोटका विद्यार्थीहरूले पनि गुणस्तरीय शिक्षा पाउनुपर्छ?
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै यो देशभित्र पढ्ने जोसुकै बालबालिकाले पनि गुणस्तरीय शिक्षा पाउनुपर्छ। यहाँ के देखिन्छ भने सरकारको धारणा के देखिन्छ भनेदेखि चाहिँ सहरी क्षेत्रमा बस्नेहरूले चाहिँ गुणस्तरीय शिक्षा पाए पनि हुने, अरूले गुणस्तरीय शिक्षा पाउन् अथवा नपाउन् भनेर आँखा चिम्लेको देखिन्छ। सरकार छ नि त, सरकारले त के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो विकटभन्दा विकट क्षेत्रमा पनि चाहिँ उच्च कोटिको चाहिँ विद्यालय खोलेर उच्च संरचना चाहिँ एउटा चाहिँ निर्माण गरेर त्यहाँ लगानी भन्दा
होइन, सरकारसँग हामी प्रश्न गरौँला, सरले भन्नुभएको यो सरकारको दायित्वभित्र पर्ने कुरा हो। तर तपाईँले अघि गुणस्तरीय शिक्षाको चिन्ता गर्दै गर्दा तपाईँ कालीकोटको एउटा गाउँमा अथवा एउटा पालिकामा गएर चाहिँ तपाईँ विद्यालय विस्तार गर्न सक्नुहुन्छ? तपाईँ हुम्लाको एउटा गाउँपालिकामा गएर चाहिँ विद्यार्थीहरूलाई केन्द्रित गरेर तपाईँ विद्यालय विस्तार गर्न सक्नुहुन्छ? यदि साँच्चै तपाईँहरूलाई गुणस्तरीय शिक्षाको चिन्ता छ भने ती विद्यार्थीहरूको पनि त चिन्ता लिइदिनुहोस् न सर।
त्यस कारणले त हामीले के हो त भन्दाखेरि चाहिँ 10% छात्रवृत्ति भनेको के हो त भन्दाखेरि चाहिँ यो अत्यन्त विकटभन्दा विकट क्षेत्रका निम्न वर्गका र जेहेन्दार विद्यार्थीहरूको लागि यो छात्रवृत्ति 10% छात्रवृत्ति दिँदै आएका छौँ। हामीले 1% कर यो हामीले 1% कर काटिरहेका छौँ। त्यो कर कहाँ जानुपर्छ? हामीले दिएको कर त तिनै विकट क्षेत्रमा चाहिँ के भन्दा चाहिँ पूर्वाधार विकास गर्नको लागि र चाहिँ टेक्नोलोजीको चाहिँ विकास गर्नको लागि, टेक्नोलोजीको चाहिँ इन्ट्रोड्युस गर्नको लागि चाहिँ सरकारले गर्नुपर्ने होइन। हामी त सरकारको एउटा पार्टनरको रूपमा चाहिँ काम गरिरहेका छौँ, सहकार्य गरिरहेका छौँ। अब हामीले जति पहुँच पुर्याउन सकेका छौँ ती क्षेत्रहरूमा हामीले चाहिँ एउटा भनौँ न अन्तर्राष्ट्रिय स्तरको विद्यालयहरू र अन्तर्राष्ट्रिय स्तरको चाहिँ अहिले के अरे यो ग्लोबल सिटिजन उत्पादन गर्नको लागि चाहिँ जुन प्रकारको शिक्षा हामीले चाहिँ इम्पार्ट गरिरहेका छौँ, हामीले दिइरहेका छौँ, त्यो चाहिँ सरकारले हामीलाई स्याबासी दिएर अझ प्रोत्साहन गरेर हामी अझ बढी चाहिँ लगानी गर्न तयार छौँ। अझ बढी चाहिँ के भन्दा चाहिँ अहिलेको अत्याधुनिक टेक्नोलोजी चाहिँ भित्राउन तयार छौँ।
तर यस्ता प्रकारका प्रोभिजनहरू लिएर आएर चाहिँ लगानी चाहिँ यहाँ चाहिँ लाई चाहिँ के अरे चाहिँ छेक्ने, लगानीकर्ताहरूको चाहिँ घाँटी नउठ्ने गर्ने भयो भने त कहाँ जान्छ चाहिँ? हामी त सिधा चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नो लगानीको सुरक्षा त गर्नु पऱ्यो नि चाहिँ। हामीले आफ्ना चल अचल जायज यथा सम्पत्ति चाहिँ लगानी गरेर त्यसको चाहिँ रिटर्न हामीले पाउँदैनौँ भने हामी त प्रष्ट रूपमा के भनिरहेको छौँ भने यदि सरकार प्राइभेट विद्यालय चाहिँदैन भने, निजी क्षेत्रबाट त तपाईँहरूलाई सहयोग चाहिँदैन भने तपाईँले के गरिदिनुहोस् भन्दाखेरि चाहिँ हाम्रो मुआब्जासहित चाहिँ तपाईँहरूले चाहिँ राष्ट्रियकरण गरिदिनुहोस्, हामी सेवा गर्न तयार छौँ, हाम्रो आइडियाहरू चाहिँ के अरे चाहिँ इम्प्लिमेन्ट गर्न तयार छौँ, हामीले देखेका चाहिँ भिजनहरू चाहिँ हामी चाहिँ के भन्छ चाहिँ दूर दराजका गाउँसम्म हामी पुर्याउन तयार छौँ। हामीलाई त के भन्दाखेरि चाहिँ पार्टनरको खाँचो छ, सरकार हाम्रो, हामी सरकारको पार्टनर हौँ भनिरहेछौँ। सरकारको पार्टनरले के भन्दा चाहिँ कुनामा भित्तामा चेपेट्ने एउटा चाहिँ के अरे चेप्ने चाहिँ नीति लिएर आइसकेपछि त हामीले चाहिँ अब जे जति दिइरहेका छौँ त्यो पनि हामीले चाहिँ बन्द गर्नुपर्ने अवस्था आएको छ।
होइन, मुख्य सवाल त यहाँ कहाँनिर छ भने तपाईँहरूले अर्थात् निजी क्षेत्रले राष्ट्रलाई शिक्षामा पुर्याएको कन्ट्रिब्युसनको हामी सबैले सम्मान गर्ने नै छौँ, एउटा मूल्याङ्कन पक्कै हुनेछ। तर यहाँ विषय कहाँनिर हो भने निजी विद्यालयहरूले जे मनोमानी गरिरहेका छन् त्यसको नियमन गर्ने सवालमा राज्य चुकेको भनेर अहिले पनि बहस यत्रतत्र हामी पाउन सक्छौँ। त्यसलाई नियमन गर्नुपर्छ भनेर प्रस्तावित विद्यालय शिक्षा ऐनमा तपाईँ कतै छलफल मात्र पनि सुन्न नचाहने भनेको त तपाईँहरूको नियतमाथि पनि त प्रश्न हो नि। यहाँ तपाईँलाई म एउटा दृष्टान्त नै पेस गर्छु। होला कुनै विद्यालयहरूले न्यून फीमा पनि पढाइरहेका होलान्, तर यहाँ त 50,000 मन्थली फी लिएर पढाउने विद्यालयहरू पनि छन् नि त, तिनले कस्तो खाले शिक्षा दिँदा रहेछन् र?
अब यसमा कहाँनिर छ भन्दाखेरि चाहिँ त्यस्ता हामीले प्रष्ट रूपमा चाहिँ हाम्रा पब्लिक फोरमहरूमा प्रष्ट रूपमा हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ यदि काहीँ कतै बदमासी भएको छ भनेदेखि चाहिँ केही साथीहरूको कारणले गर्दाखेरि चाहिँ बदमासी हामी बदनाम भइरहेका छौँ र हामी साथीहरूलाई पनि हाम्रा सङ्गठनका च्यानलहरू मार्फत चाहिँ हामीले चाहिँ खबरदारी गरिरहेका छौँ र चाहिँ सरकारलाई पनि हामी के भनिरहेका छौँ भने सरकार हुनुको कारण के हो पक्ष
ए, तपाईँहरूले त्यो महँगो फी नलिनलाई खबरदारी पनि गरिरहनु भएको छ?
अभियसली हामीले गरिरहेका छौँ। अनि सरकारलाई
कुन कुन विद्यालयलाई गर्नुभयो?
हामीले के छ भनेदेखि म त्यसमा आउँछु। सरकारलाई हामीले के भनिरहेका छौँ भने तपाईँहरू अनुगमन गर्नुहोस्, नियमन गर्नुहोस् र चाहिँ के भन्दा त्यो तोकिएको भन्दा बढी। तर सरकारले के भनिरहेको छ भन्दाखेरि चाहिँ तपाईँले जति सुविधा दिनुभएको छ त्यो सुविधाको आधारमा चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा निश्चित चाहिँ केही रकम लिएर चाहिँ गर्न सक्ने भन्ने कुरा छ। अब कुरा के हो त भन्दाखेरि चाहिँ यदि हामीले चाहिँ यहाँ यस्तो खालको चाहिँ अभिभावकहरू पनि देखिनुहुन्छ जसले एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ इन्फ्रास्ट्रक्चर भएको अन्तर्राष्ट्रिय स्तरका चाहिँ टेक्नोलोजीहरूको चाहिँ प्रयोग गरेर चाहिँ हामीले चाहिँ के गरिरहेछौँ भन्दाखेरि चाहिँ त्यसलाई यहीँ चाहिँ आफ्नो काखापल्टमा राखेर अभिभावकहरू आफ्ना छोराछोरीहरू पढाउन चाहनुहुन्छ, उहाँहरू पढाउन चाहनुहुन्छ। यदि त्यो खालको चाहिँ इन्फ्रास्ट्रक्चर भएन, त्यो खालको सेवा सुविधाहरू भएन, त्यो खालको टेक्नोलोजी यहाँ भएन भने अलि धेरै पैसा तिर्न सक्ने चाहिँ अभिभावकहरू त फेरि यहाँ देशबाट बाहिर नै हुनुभयो नि त। अब न चाहिँ त्यो चाहिँ देशमा चाहिँ त्यसको चाहिँ त्यो पुँजीको चाहिँ कुनै उपयोग हुने भयो चाहिँ र न चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो बालबालिका नै फेरि चाहिँ के भन्दा चाहिँ नेपाललाई माया गरेर फर्किने अवस्था रहन्छ। त्यस कारणले हामी के भनिरहेका छौँ भन्दाखेरि चाहिँ यदि काहीँ कदम कदाचित हाम्रा विद्यालयहरू चाहिँ हाम्रो सङ्गठनभित्र आबद्ध नभए तापनि त्यो निजी विद्यालय सञ्चालकहरूले त्यसरी अन्यायपूर्ण ढङ्गबाट चाहिँ शुल्कहरू उठाउनु भएको छ भने त्यसलाई कारवाही गर्नुपर्छ, त्यसको नियमन गर्नुपर्छ, त्यसको औचित्य पुष्टि गर्नुपर्छ भन्ने चाहिँ त्यो हाम्रो चाहिँ जोरदार माग पनि छ।
सरले कति मजाले विषय राख्नुभयो है सर।
हामी त्यो चाहिँ
भर्खरै हामी एउटा घटनालाई यहाँ उदाहरणको रूपमा लिन सक्छौँ। वाणिज्य विभागले केही विद्यालयहरूमा अनुगमन गर्यो, लगभग 25वटा स्कुलमा अनुगमन गर्यो भन्ने छ होइन, युलेन्स लगायतका।
ए हो थाहा छ।
सरलाई थाहा छ नि सचिव सर भएको, सरलाई थाहा छ है, सचिव नै सर हुनु पर्यो नि होइन र सर? हामी यो धरातलमा छौँ, यो रियालिटीमा छौँ, अनि सर हामी त्यस्तो बदमासी गर्ने स्कुलहरूलाई चाहिँ हामी जिम्मा लिँदैनौँ, यसो गर्छौँ उसो गर्छौँ भने कति सहजै तपाईँले विषय राख्नुभयो। के भन्नुहुन्छ यो घटनालाई?
नै त्यो यस्तो
जस्तै कोही मन्त्री छन्, मन्त्रीका विद्यालय पर्यो, कोही केही छन्, हुने होला प्रधानमन्त्रीको केही संलग्नता होला, यो प्रसङ्गमा एउटा निजामती कर्मचारीले म अहिलेको विद्यमान कानुनलाई कार्यान्वयन गर्छु भनेर भन्दै गर्दा त त्यो हालत हुँदो रहेछ भने, अनि सरले अघि भन्नुभयो जस्तो के यो सम्भावना छ?
यस्तो हुन्छ। अब कहाँनिर चाहिँ छ भन्दाखेरि चाहिँ मैले तपाईँसँग प्रष्ट रूपमा चाहिँ के कुरा गर्नुपर्छ भनेदेखि चाहिँ विद्यालयलाई अनुगमन गर्नुपर्छ। यो छापामार स्टाइलमा अनुगमन गर्ने होइन नि।
कसरी हो सर अनुगमन गर्ने, कसरी हो भनिदिनुहोस् न।
विद्यालयलाई के छ, विद्यालयलाई के गर्नुपर्छ भने तपाईँको गएर चाहिँ हेरिसकेपछि, निरीक्षण गरिसकेपछि उहाँहरूले लिएको चाहिँ शुल्क अनुसारको सेवा सुविधा त्यहाँ प्रवाह गरेको छ कि छैन, त्यो खालको इन्फ्रास्ट्रक्चरहरू छ कि छैन, यी सारा दुनियाँहरू चाहिँ हेरिसकेपछि रहन्छ भनेदेखि चाहिँ तपाईँले यो यो कुराहरूमा सुधार गर्नुपर्नेछ, यसो यसो गर्नुहोस् भनेर चाहिँ त्यहाँ निर्देशन दिएर चाहिँ आउनुपर्नेछ।
होइन, हामीले त्यसको लागि ठुलो सर्वे गर्नुपर्छ र सर।
यहाँ नै कहाँ छ भने कहीँ कहाँ कालाबजारी होइन, यसलाई अलिकति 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 थोरै थोरै मैले भन्नै पर्नेछ होइन, त्यसो भने म त्योभन्दा म आउँछु।
50,000 सरलाई मैले रोकेँ यहाँनिर, 50,000 भन्दा बढी शुल्क लिएर कस्तो सेवा सुविधा दिनुहुन्छ तपाईँहरू
तपाईँले के छ भन्दाखेरि चाहिँ यहाँनिर के भन्छ खानाको क्वालिटी हुन्छ, त्यसमा टेक्नोलोजीको कुराहरू हुन्छ, यी सबै कुराहरू हुन्छ, अनुगमन गर्नुपर्छ। तर अनुगमन गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ तर्साउने ढङ्गबाट चाहिँ त्यसलाई चाहिँ के भन्दाखेरि चाहिँ एउटा कालाबजारीले चाहिँ कालाबजारी चाहिँ मचाइराखेको जस्तो ढङ्गले चाहिँ यो त खुल्ला के अरे चाहिँ पाठशाला हो नि त्यो विद्यालय भने त, यो त सबैले देखिने कुरा हो नि चाहिँ। जहाँ के छ भन्दाखेरि चाहिँ हामी के भनिरहेका छौँ भन्दाखेरि चाहिँ यो पुँजीलाई पनि एउटा यस्तो अभिभावकको तब्का छ जसले के भन्दाखेरि चाहिँ एउटा चाहिँ हाई रेन्जको फी तिरेर चाहिँ हाम्रो छोराछोरीहरूलाई चाहिँ आफ्नै काखापल्टोमा चाहिँ राखेर हामी पढाउन चाहन्छौँ र हामीलाई यो क्वालिटीको चाहियो भनेर चाहिँ डिमान्डेड केही चाहिँ स्कुलहरू छन् भनेदेखि चाहिँ हामीले के भन्दा त्यसलाई पनि प्रोत्साहन गरिदिनुपर्छ। र तर त्यहाँनिर चाहिँ के गर्न शोषण गर्न पाइएन, त्यहाँ शोषण यति हजार उति हजारको कुरा होइन, तर के छ भन्दाखेरि चाहिँ तपाईँ सन्तुष्ट हुनुभयो चाहिँ काहीँ कुनै सेवा लिन जानुभयो भने तपाईँले सन्तुष्ट हुनुभयो भने 10 रुपियाँको चियालाई चाहिँ 20 रुपियाँ तिर्न चाहिँ तयार हुनुहुन्छ, किनकि त्यहाँको इन्फ्रास्ट्रक्चर, त्यहाँको चाहिँ इन्भाइरोमेन्ट, त्यहाँको चाहिँ एउटा भाइब्स जुन चाहिँ छ त्यो खालको भयो भनेदेखि चाहिँ मान्छेले सेटिस्फाई हुन्छ।
भनेको 50,000 फी लिन दिनुपर्छ
यदि म त यो के भन्न चाहन्छु भने चाहिँ यदि अभिभावकहरू त्यस्तो हुनुभएको छ भनेदेखि चाहिँ तपाईँहरू प्रताडित भएँ भन्नुभएको छ भने तपाईँहरू सिधा मेरो आह्वान के छ भने तपाईँहरूले त्यस्ता स्कुलमा विद्यार्थी लान बन्द गर्नुहोस्, किनकि त्यहाँनिर चाहिँ त्यहाँ कसैले चाहिँ निजी विद्यालयले घिच्याएर तानेर तपाईँका छोराछोरीहरू चाहिँ लगिदिएको हुँदैन। हामीले के दिएका छौँ, क्वालिटी एस्योर गराइदिएका छौँ, इन्फ्रास्ट्रक्चर एउटा भव्य बनाएका छौँ र टेक्नोलोजीको चाहिँ राम्रो चाहिँ सदुपयोग गरेका छौँ। त्यो देखिसकेपछि के भन्दाखेरि चाहिँ त्यो एउटा चाहिँ ओहो यो खालको चाहिँ भइदिए त म चाहिँ मेरो छोराछोरीलाई यहीँ पढाउँथेँ भन्ने एउटा चाहना राख्नु अभिभावक पनि अपराध होइन। हामीले त्यो खालको चाहिन्छ है, इन्टरनेसनल स्ट्यान्डर्डको एउटा चाहिँ विद्यालयको वातावरण चाहिन्छ भनेर त्यो वातावरण बनाउन खोज्नु चाहिँ हाम्रो पनि अपराध भएन। खालि मात्रै कुरो के भन्दाखेरि चाहिँ
भनेको तपाईँहरूको माग चाहिँ शुल्क सरकारले नियमन गर्ने होइन कि त हामीले स्वतन्त्रतापूर्वक हाम्रो विद्यालयको शुल्क हामीले निर्धारण गर्न पाउनुपर्छ भन्ने हो।
यसमा सरकार भइसकेपछि सरकारको दायित्व त हुनुपर्छ, सरकारले यसको उचित ढङ्गले चाहिँ लिएको छ कि छैन, यो लिएको शुल्क जति निर्धारण गरेको शुल्क छ, जति उठाइएको शुल्क छ, लिएको शुल्क छ, त्यसको चाहिँ विद्यालयले पनि के भन्छ प्रुभ गर्नुपर्छ है। त्यो अनुसारको के भन्दा चाहिँ हामीले सर्भिस चाहिँ डेलिभरी गरेका छौँ कि छैनौँ त्यो हुनुपर्छ। न कि के त भन्दाखेरि चाहिँ यदि डेलिभरी गरेको छैन त्यहाँनिर अनुगमन हुनुपर्छ, त्यहाँनिर क्वेसन गरिनुपर्छ, त्यहाँनिर कारवाही गरिनुपर्छ, त्यहाँनिर चाहिँ अनेक प्रकारको कुरोहरू छन्। तर छापामार स्टाइलमा चाहिँ अनुगमनको नाममा आतङ्कित गर्ने र चाहिँ फेरि के भन्छ एउटा चाहिँ के अरे पब्लिक कन्जम्सनका लागि चाहिँ यस्ता इस्युहरू गर्ने, अनि त्यसपछि एउटा चाहिँ साधारण कर्मचारीलाई चाहिँ के भन्दा चाहिँ महरा बनाउने र चाहिँ के भन्दा चाहिँ अनुगमन गरिएकै नाममा चाहिँ सरकार के अरे चाहिँ सरुवा गर्ने अनि त्यसपछि फेरबदली गर्ने, यो चाहिँ के हो त चाहिँ राज्यको तर्फबाट चाहिँ अभिभावकीय भूमिका भएन।
होइन यहाँनिर
यो कर्मचारीहरू अथवा त्यो अनुगमन पर्ने साथीहरू जो जो हुनुहुन्छ उहाँहरू अन्याय पर्नु भएको छ। यो चाहिँ के भन्दा चाहिँ त्यो खालको अन्यायमा पर्नुहुन्न भन्ने पनि म उहाँहरूको तर्फबाट पनि चाहिँ बोल्न चाहन्छु।
अनि तपाईँ छापामार शैलीमा अनुगमन भयो भन्नुहुन्छ, फेरि तपाईँ अहिले भएको विद्यमान ऐन नियम पनि आफै उल्लङ्घन गर्नुहुन्छ अथवा तपाईँको संस्थाको मातहतमा रहेका विद्यालयहरूले उल्लङ्घन गर्छन् होइन? अनि तपाईँ फेरि छापामार शैलीमा चाहिँ यो अनुगमन भयो अलरेडी भनेको तपाईँलाई त्यो नियम उल्लङ्घन गर्नको लागि कतै छुट छ र? तपाईँ राज्य कानुन ऐन नियमभन्दा कोही निजी विद्यालय या त्यसका सञ्चालकहरू माथि हुन सक्छन् र?
अभियसली सक्दैन, किन भन्दाखेरि चाहिँ हामी यो राज्यभित्र छौँ, यो राज्य रुल अफ लमा सञ्चालित छ र हामी त्यो चाहना पनि गर्छौँ। र के हुनुपर्छ भन्दाखेरि चाहिँ राज्यभित्र जुन प्रकारको चाहिँ ऐन कानुनहरू छन् त्यो ऐन कानुनहरू के हुनुपर्छ भने कसका लागि बनाइएको हो, सरकारवालाको लागि हो कि होइन त्यो चाहिँ ऐन कानुन, त्यसले चाहिँ भोलि चाहिँ के भन्दा चाहिँ कुन प्रकारको प्रभाव पार्छ, यसले चाहिँ के भन्दा चाहिँ भोलि जसलाई कानुन बनाइएको हो त्यो कानुनले चाहिँ के भन्दा चाहिँ घाँटी निमोड्छ, ढाड सेकाउँछ भनेदेखि चाहिँ त्यो कानुन कसका लागि बनाएको छ। हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था थियो, 62-63 पछि हामी के विश्वास गरेका थियौँ भनेदेखि चाहिँ पटक पटक आन्दोलन गरियो, पटक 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 के भन्दाखेरि चाहिँ रगत बग्यो देशमा। अब 62 63 आन्दोलनपछि चाहिँ कुनै प्रकारका आन्दोलनहरू गर्नुपर्ने छैन। एउटा कानुनी राज्यको चाहिँ अवधारणा अनुसार चाहिँ राज्य अगाडि बढ्छ र यहाँ सञ्चालित सबै प्रकारका चाहिँ सङ्घ संस्थाहरू, निकायहरू र चाहिँ तिनले चाहिँ के भन्दा चाहिँ एउटा निर्बाध ढङ्गले चाहिँ काम गर्न पाउँछन्। यसले के छ भन्दाखेरि चाहिँ देश विकासमा र जनसरकारका चाहिँ विषयहरूमा चाहिँ काम गर्न पाउँछ भन्ने थियो। तर अहिले त फेरि के छ भन्दाखेरि चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था 15 वर्ष 15-20 वर्षको एउटा चाहिँ किशोरावस्था चाहिँ पार नगर्दै फेरि के भयो त भन्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ प्रश्नहरू चाहिँ उठाउन थालियो। यहाँनिर चाहिँ कुन नियत साथ यसरी राखियो, नत्र भने आज के भन्दा चाहिँ कम्पनीमा हिजो जाऊ भन्ने यही राज्यले कम्पनीमा जान बाध्य बनाउने, कम्पनीमा गइसकेपछि नाफा लिन नपाउने कहाँ छ? अनि आज कम्पनीलाई के भन्छ चाहिँ क्रमशः गैर नाफामूलक बनाउँदै लगिनेछ भनेर चाहिँ लेख्न पाइन्छ। यो के अरे संविधानको धारा के अरे भावना र चाहिँ मर्म विपरीत भएन र एउटा व्यक्तिको चाहिँ व्यवसाय गरेर चाहिँ खाने नैसर्गिक अधिकार उल्लङ्घन भएन। अनि त्यसपछि आएर चाहिँ सम्पत्तिमाथिको चाहिँ एउटा व्यक्तिको चाहिँ व्यक्तिगत अधिकारको विषयमा चाहिँ राज्यका चाहिँ निकायहरूले चाहिँ सर्वोच्च निकायहरूले चाहिँ हेर्नुपर्ने अवस्था छैन, हेर्नुपर्छ नि हो। त्यस कारणले गर्दा चाहिँ हामी के भनिरहेका छौँ भन्दाखेरि चाहिँ यो गलत ढङ्गबाट चाहिँ यहाँ यो मोटिभेसन भइरहेको छ, गलत ढङ्गबाट चाहिँ के भन्दाखेरि चाहिँ छलफलहरू भइरहेका छन्। यी गलत ढङ्गबाट चाहिँ मोटिभेसन हुने, छलफल हुने र चाहिँ के भन्दाखेरि चाहिँ भर्खरै चाहिँ बामे सर्न लागेका चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरका चाहिँ के अरे चाहिँ सङ्घ संस्थाहरू एउटा त्यो खालको चाहिँ एजुकेसन इम्पार्ट गर्न खोजिरहेका चाहिँ सङ्घ संस्थाहरूलाई चाहिँ घाँटी निमोठियो भनेदेखि चाहिँ अनि फेरि के देश भन्छ, देशको शिक्षा चाहिँ ध्वस्त गरेर अनि आफू पनि नगर्ने अर्काले गर्न खोजेको पनि चाहिँ नहुने भने त हाम्रो चाहिँ छ नि भनाइ चाहिँ एउटा चाहिँ नेपालीमा उखान बाँदरे प्रवृत्ति भएन कि बनाउनुहोस् न। तपाईँहरूले त राज्यबाट सञ्चालन गरेका चाहिँ निकायहरूले चाहिँ राम्रो बबाल एउटा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको बनाइदिनुहोस्। के हाम्रो मुख हेरेर आउने हुन्? आउँदैनन् नि। हाम्रा मुख हेरेर कोही पनि आउनेवाला छैन। चाहिँ हामीले दिएको क्वालिटी एजुकेसन, हामीले डेलिभरी गरेको चाहिँ इन्फ्रास्ट्रक्चर र चाहिँ सर्भिसका कारणले गर्दा चाहिँ हामी कहाँ पैसा तिर्न चाहिँ आउनु भएको छ। हामीलाई पनि थाहा छ उहाँहरू पैसा तिर्नको लागि चाहिँ के भन्दा चाहिँ लालयित हुनुहुन्छ। सरकारले त्यो बनाइदियोस्।
पैसा तिर्न आउनुभएको छ स्वतःस्फूर्त कि बाध्यात्मक स्थितिमा सामुदायिक विद्यालयहरूको गुणस्तर ध्वस्त भइसकेको अवस्थामा चाहिँ उहाँहरू कम्तीमा पनि विद्यार्थीको आफ्नो बालबालिकाको आफ्नो बालबच्चाको चाहिँ भविष्य सुनिश्चितताको लागि बाध्यात्मक अवस्थामा एउटा ठेडा धकलेर पनि तपाईँहरूलाई उहाँहरूले चाहिँ भोको पेट रहेर फी तिर्नु भएको छ। त्यो हामीले भोगेकै छौँ, हामीले देखेकै छौँ, तपाईँ पनि यसमा जानकार हुनुहुन्छ। अघि सरले जोड्दै हुनुहुन्थ्यो, मैले यहाँनिर अलिकति जोड्न चाहेँ। शुल्क उठाउने त्यसको पारदर्शिताको विषयमा चाहिँ तपाईँहरू मौन रहने अनि कहीँ अनुगमन भयो भने छापामार शैलीमा भयो भनेर पनि प्रश्न तेर्स्याउने, उल्टै प्रश्न तेर्स्याउने। तपाईँहरूको मातहतमा रहेका निजी विद्यालयहरूले कति प्रतिशत निजी विद्यालयहरूले चाहिँ तपाईँको यो शुल्क लिएको शुल्कको पारदर्शिता देखाउनु भएको छ?
अब ठ्याक्कै चाहिँ के भन्दा चाहिँ यो त राज्यले चाहिँ ब्ल्याक एन्ड व्हाइटमा चाहिँ गर्दै हुन्थ्यो, किनकि राज्यले के गर्छ भन्दाखेरि चाहिँ त्यसको अनुगमन गर्नुपर्छ। अनुगमनको क्रममा चाहिँ पहिला अनुगमनको नि एउटा तरिका हुन्छ। तरिका के हो त भन्दाखेरि चाहिँ इन्फर्मेसन दिने, हामी आउँदैछौँ, के फरक पर्छ, लुकेर अनुगमन गर्नुपर्ने हुन्छ होइन।
होइन, आउँदैछौँ होइन। तपाईँले म तपाईँलाई थोरै जोडेँ, शिक्षा विनयावली 2059 ले निश्चित गरेको विषय के छ भने प्रत्येक वर्ष निजी विद्यालयहरूले आर्थिक पारदर्शिताको लागि अभिभावक भेला गराएर अभिभावक भेलामा चाहिँ आय व्यय सबै कुराहरू चाहिँ विवरण पेस गर्नुपर्नेछ भनेर नियम राखिएको छ।
अब त्यसपछि त्यो चाहिँ फेरि
तपाईँले अघि भन्नुभयो जस्तो 15-20% 25% कति प्रतिशत तपाईँहरूलाई नाफा चाहिएको हो त्यो पनि खुलाएर हामीले टोटल यति विद्यार्थीको यति फी हामीले लिएका थियौँ, यति शिक्षकलाई हामीले तलब बापत भुक्तानी गऱ्यौँ, यति हाम्रा भाडा बापत गए, यति हाम्रो ब्याज तिर्यौँ र यति हामीले चाहिँ नाफा गऱ्यौँ, यसो यसो गऱ्यौँ भनेर पारदर्शी रूपमा तपाईँले त्यो आय व्यय सार्वजनिक गर्न चाहिँ के को डर हो?
खास केही डर हुँदैन, त्यो गर्नु पनि पर्छ र चाहिँ होइन।
किन गरिरहनु भएको छैन त? हजुरले हजुरको स्कुलमा गर्नुभएको छ,
अब यहाँ चाहिँ के छ भने चाहिँ मेरो स्कुलमा गरेँ अथवा गरेन भन्ने यसले खासै केही चाहिँ त्यस्तो चाहिँ अर्थ राख्दैन।
ठुलो अर्थ राख्छ नि। तपाईँहरू कुनै पनि स्कुलले यो पारदर्शिता कायम नगर्ने, यो आय व्यय सार्वजनिक नगर्ने भन्नुको पछाडि नै तपाईँहरूको नियतमा कहीँ न कहीँ खोट छ भन्ने कुरो प्रस्ट्याउँदैन र एउटा सामान्य कम्पनीले चाहिँ तपाईँको अडिट गराएर आय व्यय पेस गर्नुपर्ने, तपाईँ विद्यालयहरूले चाहिँ आफ्नो तरिकाले मनोमानी तरिकाले अहिले भनेको चाहिँ छापामार शैलीमा अनुगमन आउनेहरूलाई पनि कतै खाममा केही बुझाएर त्यो कहीँ पनि पारदर्शी नबनाउनु पर्ने, त्यहाँ जवाबदेहिता पनि नचाहिने, यो विषय त गम्भीर विषय हो नि सर।
तर एउटा कुरो चाहिँ म यहाँ के जान्छु भने त्यो चाहिँ त्यो म चाहिँ के भन्छु भन्नु होला भनेदेखि चाहिँ हामीले हरेक वर्ष अडिट गराउँछौँ, हाम्रो पब्लिक अडिट नै हुन्छ। यो चाहिँ के भन्दा चाहिँ तपाईँले के भन्दा कहाँ दिने हो चाहिँ हामीले अडिट? हामीले हाम्रा चाहिँ वार्षिक कार्यक्रमहरूमा चाहिँ अभिभावक समक्ष पनि चाहिँ हामी राख्छौँ। हामीले के भन्दाखेरि चाहिँ
तपाईँको अभिभावकलाई थाहा छ कति खर्च कति आय भयो भनेर?
कन्सर्न राख्नेहरूलाई थाहा छ, कन्सर्न नराख्ने त कन्सर्न होइन।
भने तपाईँलाई आएर भेट्नेलाई कि त्यो भेलामा आउनेलाई सबैलाई थाहा छ?
हामीले के भन्दा पब्लिकल्ली भेलामा नै राख्छौँ, हाम्रा चाहिँ सदस्य विद्यालयहरूले त्यो पनि राख्छन्। तर कुरा
सरको स्कुल त उदाहरणै रहेछ, भेलामा नै आय व्यय पेस गर्ने मैले पहिलो स्कुल सुन्दैछु आज।
नै होइन, यो धेरै छन्, यो धेरै छन्। तपाईँले के भन्दा चाहिँ यसमा चाहिँ कति इन्ट्रेस्ट, अहिले त जमाना के भइदियो भन्दाखेरि चाहिँ अब खास चाहिँ हामीले चाहिँ त्यो वार्षिक उत्सवका कार्यक्रमहरू गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो विद्यालयको चाहिँ गतिविधिहरू अन्तर्गत चाहिँ हामीले चाहिँ यो कुराहरू राखेका हुन्छ। अब त्यहाँ चाहिँ के भन्दाखेरि चाहिँ अभिभावक पनि चाहिँ आफ्नो प्रेसरमा अब आज चाहिँ अभिभावक सम्मेलन हो, त्यसमा चाहिँ रमाइलो गर्ने, बच्चा बच्चीको चाहिँ के अरे चाहिँ प्रस्तुतिहरू हेर्ने, उनीहरूको क्षमताहरूको प्रदर्शन गर्ने भनेर चाहिँ एउटा त्यो चाहना व्यग्रताका साथ गरे हुन्छ। हामीले भनेको। अनि फेरि हाम्रो के छ भन्दाखेरि चाहिँ हामीले खालि बोल्ने मात्रै काम गऱ्यौँ, गर्ने काम गरेनौँ। त्यस कारणले चाहिँ धेरै अब भाषण आउने बित्तिकै चाहिँ वाक्क दिक्क भए जस्तो चाहिँ हामीले त्यही कारण चाहिँ उहाँहरूलाई प्रस्तुत गरेको कुरा पनि चाहिँ मलाई लाग्छ के भन्दाखेरि चाहिँ सबै विद्यालयले चाहिँ यो प्रस्तुत गर्नुहुन्छ। यसमा के भन्दाखेरि चाहिँ कति अभिभावकले सरोकार राख्नुहुन्छ, कति अभिभावकले सरोकार राख्नुहुन्न। र एउटा के भन्दाखेरि चाहिँ यो पब्लिक अडिट नै भएको विषय चाहिँ तपाईँलाई म चाहिँ के चाहिँ जानकारी गराउन चाहन्छु भनेदेखि चाहिँ हामी कहाँ चाहिँ हामीले जुन जुन लेभलको चाहिँ के अरे फी स्ट्रक्चर लिएर चाहिँ हामीले विद्यालयहरू सञ्चालन गरेका छौँ, जुन प्रकारले चाहिँ हामीले चाहिँ इन्फ्रास्ट्रक्चरहरू चाहिँ डेभलप गरेका छौँ र चाहिँ हामीले क्वालिटी एजुकेसन इम्पार्ट गर्नको लागि चाहिँ हामीले जुन प्रकारको टेक्नोलोजीहरूको इन्ट्रोड्युस गरिरहेका छौँ, त्यसलाई अभिभावकले सहर्ष स्वीकार गरेर हामी कहाँ विद्यार्थीहरू भर्ना गराउनु र चाहिँ मासिक रूपमा चाहिँ फी तिर्नु नै के हो त भन्दा एउटा पब्लिक अडिट हो है। हामीले बाध्य बनाएर, तर एउटा कुरा चाहिँ बाध्यता चाहिँ छ। हामीले चाहिँ सबैले बुझेको कुरा के छ भन्दाखेरि चाहिँ बिचरा एउटा के भन्दा चाहिँ बिहान खाएर बेलुका के खाउँ भन्नेहरूलाई पनि चाहिँ के भन्दाखेरि चाहिँ पब्लिक विद्यालयहरूमा चाहिँ जाने अवस्था छैन। त्यहाँ राजनीति भएको होला, त्यहाँ के भन्दा चाहिँ अनेक प्रकारका छिनाझप्टीका कारणले होला, अथवा सरकारले गर्नुपर्ने चाहिँ एउटा दायित्व पुरा नगरेको कारणले होला, अनुगमन र चाहिँ के भन्छ त्यहाँ चाहिँ मोनिटरिङको कुरा नभएको कारणले होला, त्यहाँ पुरस्कार र दण्ड जरिवानाको चाहिँ के अरे अभावको कारणले होला। ती विद्यालयहरूमा सुधार आइदिने हो भने केही पनि गर्नु पर्दैन, यस्ता खालका ऐनहरू बनाउनु पर्दैन। हामी अहिले खुल्ला अर्थनीति बजारीकरणको चाहिँ उसमा छौँ। यहाँ के गर्नु पर्यो भन्दा चाहिँ आफू राम्रो बनिदिनुहोस्, तपाईँहरूका चिजहरू चाहिँ राम्रा बनाउनुहोस्। हामीलाई अभिभावकले के अरे माया गरेर हाम्रोमा आउने होइन, उहाँहरू एउटा बेस्ट क्वालिटी एजुकेसन चाहिँ गभर्मेन्टबाट सञ्चालित विद्यालयहरूले दियो भने यहाँ 50,000 दिनुपर्ने अथवा लाख रुपियाँ तिर्नुपर्ने कसलाई कसको जरुरत छ, कसले चाहिँ चाहना गरेको छ? बाध्यता बस सकि नसकी तिर्ने अवस्था छ। एउटा ठेलागाडा चलाएर मकै पोलेर चाहिँ बेच्नेहरूले पनि चाहिँ के गरिरहेछन् अथवा भनौँ दिनदिनै मजदुरी गरेर चाहिँ पढाउने चाहिँ
तपाईँहरूलाई अलिअलि माया लाग्दैन सर त्यस्तोको पैसा? अघि मैले भनेको जो दृष्टिकोणबाट त्यसरी उठाएर चाहिँ तपाईँ अझ छात्रवृत्तिको कुरा छ, हामी यति पर्सेन्ट र उति पर्सेन्ट हामी यस यस हेडिङमा दिन्छौँ, यस यस हेडिङमा दिँदैनौँ भनेर तपाईँहरू आफै त्यसमा गर्नको लागि कतै त्यो दयाभावले पनि काम गर्दो रहेनछ है।
किन नगर्ने? हामी त्यस कारणले त सरकार जिम्मेवार बनोस्। हामी नागरिकप्रति उत्तरदायी भएको हुनाले, नागरिकका साँच्चै पीडा देखेको हुनाले हामीले के भने हामी कहाँ पढ्ने विद्यार्थीहरू चाहिँ विभिन्न फाइनेन्सियल अथवा इकोनोमिक लेभलका विद्यार्थीहरू, अभिभावकका छोराछोरीहरू चाहिँ हामी कहाँ पढ्छन्, हामी कहाँ के के पढ्छन्। त्यस कारणले गर्दा त हामीले के गर्छौँ, कसैलाई हामीले चाहिँ 100% स्कलरसिप दिन्छौँ, कसैलाई हामीले 50% स्कलरसिप दिन्छौँ। उहाँहरूको आवश्यकता चाहना के छ, त्यो आवश्यकता के हो भनेको हामीले चाहिँ face to face, heart to heart चाहिँ के भने टच गरेर चाहिँ हेरिरहेका छौँ। त्यस कारणले के गरिरहेका छौँ भन्दाखेरि चाहिँ यो स्कलरसिप दिने भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँले भयङ्कर राम्रो एउटा चाहिँ के भने चाहिँ संयन्त्र बनाएर चाहिँ अनुमान गर्नुहोस्, सबैलाई हामीलाई पनि उत्तरदायी बनाइदिनुहोस्, तपाईँहरू पनि जिम्मेवार बन्नुहोस् र हामीले नदिएको रहेछ भने तपाईँले चाहिँ पब्लिक अडिट गरेर चाहिँ सार्वजनिक गरिदिनुहोस्। हामीले गर्नु परेको कुराहरू चाहिँ गरेका छौँ, तर गर्न नसकिने कुराहरू किन चाहिँ बाध्य बनाएर लगाइन्छ? यसले गर्दा त के हामीले गर्न खोजेको कुटीर उद्योग चलाइरहेको पनि त्यो कुटीर उद्योग पनि बन्द भयो भने अनि के गर्ने हामी? फेरि अन्धकारतिर फर्कने, फेरि 17औँ शताब्दीतिर फर्कने, त्यो होइन नि। हाम्रो चाहना भनेको अब 21औँ 22औँ शताब्दीतिर जाने हो, 22औँ शताब्दीको चाहिँ एउटा सिटिजन के अरे चाहिँ बनाउने हो। त्यसका लागि के भन्दा त्यो ग्लोबल सिटिजन बनाउनु पर्ने छ। ग्लोबल भिलेज छ, ग्लोबल भिलेज आज कुन ठाउँमा के भइरहेको छ भनेर चाहिँ थाहा पाउने र त्यहाँ ग्लोबल सिटिजन भएर चाहिँ कम्पिट गर्नुपर्ने चाहिँ नागरिकलाई त हामीले त दिनुपर्ने सबै सुविधाहरू दिएर सबै बरु हामी के भने चाहिँ अभिभावकलाई नपारौँ नि त।
होइन, तपाईँहरू पनि यो विषयमा त जवाफदेहिता चाहिन्छ।
ल ठिक छ, हामी अभिभावकलाई यो दायित्व एकैछिन म अलिक क्लियर गर्छु। जस्तो के भन्दा चाहिँ हामी अभिभावकलाई के गरौँ भने हामी डिमार्क गरौँ। हामीले एउटा चाहिँ को चाहिँ अभिभावक चाहिँ सक्षम छ, को चाहिँ के छ, उहाँहरूको चाहिँ आर्थिक एउटा चाहिँ पाटो चाहिँ लिउँ। लिइसकेपछि यी र बच्चालाई चाहिँ अभिभावकलाई चाहना दिउँ कि तपाईँ पब्लिक स्कुलमा पढ्ने कि प्राइभेट स्कुलमा पढ्ने। र चाहिँ त्यो यदि असक्षम अभिभावकहरू हुनुहुन्छ, फाइनेन्सियली चाहिँ के भन्छ कमजोर अभिभावक हुनुहुन्छ भने चाहिँ उहाँले रोजेको विद्यालयमा चाहिँ पढ्न पाउने अवसर चाहिँ त्यो बच्चालाई, त्यो अभिभावकको छोराछोरीलाई चाहिँ पुर्याइदिउँ। तर त्यसको भाउचर चाहिँ राज्यले चाहिँ के अरे त्यो विद्यालयलाई चाहिँ पे गरोस् नि त, हामी राम्रोसँग पढाइदिन्छौँ। किनकि राज्यले त्यत्रो चाहिँ सामुदायिक विद्यालयहरूमा त्यत्रो लगानी, खरबौँ लगानी गरेको छ, खै त्यहाँको चाहिँ इनपुट प्रधानमन्त्रीले चाहिँ पब्लिक फोरमबाट भन्नु परेन। शिक्षक जस्तो शिक्षा जस्तो सम्मानित पेसामा चाहिँ वर्षौँ लाग्नुभएको चाहिँ गुरुहरूलाई चाहिँ हप्काउनु पर्ने अवस्था आउने भनेको के हो चाहिँ? यो राज्य फेलियर हो कि हामीले चाहिँ गर्न नसकेको कुरा हो कि हामीले गरिरहेको कुरामा त हामीले त एप्रिसिएट गर्नुपर्छ, तपाईँले गर्नुपर्छ, तपाईँलाई के चाहिन्छ, कस्तो नीति चाहिन्छ भनेर त राज्यले त हामीलाई चाहिँ अझ बढी चाहिँ सहजीकरणको भूमिका खेल्नु पर्ने हो नि।
शिक्षकहरूलाई त रोटी पनि खान नपुग्ने तलब दिएर तपाईँहरूले झन् कति पो हप्काउनु भएको छ, थर्काउनु भएको छ भन्ने छ।
होइन, त्यो चाहिँ एउटा के छ भने चाहिँ विद्यालयको नेचर छ। हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ 50,000 कसैले लिन्छ भने त्यहाँ रोटी होइन, त्यहाँ चाहिँ कार चढेर हिँड्ने चाहिँ तलब पाउने शिक्षकहरू पनि हुन्छ।
छ त त्यो स्थिति, छ त त्यो स्थिति।
अब मानिदिउँ कि 500 रुपियाँ फी लिएर चलाएको छ भनेदेखि चाहिँ 500 रुपियाँ चलेर लिएको छ भने त्यहाँ त पक्कै पनि के छ भन्दाखेरि चाहिँ कम्प्रोमाइजमा चाहिँ एउटा त्यो अर्को
होइन, 500 भन्दा पनि तपाईँहरूलाई ग्रेडिङ गरेर सरकारले यति यति फी लिन पाउने भनेर तोकिदिएकै छ, अहिले पनि विद्यमान नियममा छ।
छ छ छ
तपाईँहरूले त्यही फी अन्तर्गत रहेर हामी कम्तीमा सरकारी स्केल अनुसार शिक्षकहरूलाई तलब दिन्छौँ भनेर कमिटमेन्ट पनि गर्नुभएको छ, दिन्छौँ नै भन्नुभएको छ। तर व्यवहारमा त्यो 5%मा पनि लागू छैन। त्यो चाहिँ किन हो?
त्यसो भनेको होइन, त्यस्तो भनेको होइन। त्यस्तो के भने बुझाइमा कमी भयो। यो चाहिँ के भन्दा चाहिँ 59 सालमा चाहिँ 60 सालमा चाहिँ एउटा विद्यार्थीहरूले चाहिँ आन्दोलन गरिराख्दाखेरि चाहिँ त्यहाँ हाम्रो चाहिँ त्रिपक्षीय सम्झौता भएको छ। त्यो सम्झौतामा के भनेको छ भने 60-40 विद्यालयको चाहिँ आएको कुल आएको चाहिँ 60-40% चाहिँ यसमा खर्च गर्ने भनेको छ। 60% चाहिँ विद्यालयको चाहिँ के अरे चाहिँ सेवा सुविधा र चाहिँ त्यसको चाहिँ उसलाई गर्ने, 40% चाहिँ लगानीमा चाहिँ गर्ने भनेको छ चाहिँ। अब त्यसले गर्दाखेरि त के हो त भन्दाखेरि 500 रुपियाँ उठाउनेले 200 नै विद्यार्थी भयो भने कति नै उठाउँछ, 1 लाख रुपियाँ उठाउँछ। 1 लाख रुपियाँ उठाउनेले त्यहाँ चाहिँ कतिजना हुन्छ, 5जना टिचर हुन्छन्। अब 5जना त्यसको व्यवस्थापकीय खर्चमा पनि ऊ हुन्छ। यसलाई के हुन्छ वैज्ञानिक, अब यसलाई के गर्नुपर्छ, त्यसमा पनि फेरि अर्को कन्डिसन छ, एउटा क्लासमा 33जना विद्यार्थी हुनुपर्ने भन्ने छ। अब 33जना विद्यार्थी हुने हो भने त अब के छ भन्दाखेरि चाहिँ त्यसले पनि हुन्थ्यो होला चाहिँ के छ, कुनै क्लासमा त के भन्दा चाहिँ 5-7जना के अरे 8-10जना बच्चाहरू होलान्, विद्यार्थीको चाहिँ सङ्ख्या पनि फरक छ। त्यस कारणले गर्दाखेरि चाहिँ कसैले चाहिँ 50जना पनि राखेर पढाएका छन्।
कुनैले फेरि 50जना पनि राखेको पाइएको छ।
त्यो खालको के हो त भन्दाखेरि चाहिँ यसलाई अब के हो त भन्दाखेरि चाहिँ हामीले यसरी हेर्नुपर्छ। हामीले के त भन्दाखेरि चाहिँ हामीले यो चाहिँ कुनै एउटा द्वन्द्व
यो नियमहरू मैले सरलाई यहाँलाई थोरै रोकेँ। यो नियमहरू त्यहाँ 30 विद्यार्थी हुनुपर्ने बनाइएको छ, शिक्षकहरूलाई यति तलब दिनुपर्ने पनि बनाइएको छ, खर्च आय व्यय सबै छ।
सहमति
यो कार्यान्वयन नहुनुको चाहिँ राज्य निरीह भएको कि तपाईँहरू धेरै पावरफुल हुनुभएको?
होइन, यसमा के छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो सबै पक्ष र पाटोले चाहिँ घेरेको छ। यो भएको 60 सालको सहमति हो, आज 82 साल हो, 22 वर्ष भयो। यसमा पुनरावलोकन हुनु पर्दैन। फी स्ट्रक्चर चाहिँ त्यही राख्ने, अनि त्यही चाहिँ सिलिङ तोकिदिने, अनि त्यसपछि आएर त कहाँ चाहिँ यो सम्भव हुन्छ चाहिँ होइन। आज कहाँ पुगिसक्यो चाहिँ, हिजो यो 60 सालमा त 7500 थियो के अरे यो सामुदायिक विद्यालयको चाहिँ मावि तहको शिक्षकको। आज त के भन्दाखेरि कमसेकम चाहिँ 42,500 त छ त, 52,500 छ नि। अनि 52,500 उता चाहिँ बढेको छ। यतापट्टि के भने हामीले लिने फीको सिलिङ चाहिँ त्यही रह्यो कि, फीको सिलिङ त्यही राखियो।
होइन, तपाईँको मैले एउटा स्कुललाई उदाहरण बनाएर म बहस गर्दै छैन यहाँनिर।
अनि त्यसपछि आएर चाहिँ छैन एक्ज्याक्टली।
केही स्वरोजगारमूलक विद्यालयहरू, निजी विद्यालयहरू एकदमै क्राइसिसमा चल्नुभएको पनि छ, उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ। त्यहाँ राज्यले केही न केही जिम्मेवारी लिएर राज्य जवाफदेहिता त्यहाँ देखाउनु पर्ने थियो। तर तपाईँको त्यो जो राज्यले तोकेको फी छ त्योभन्दा दसौँ गुणा अर्को हेडिङमा चाहिँ फी लिएर पचासौँ पचपन्नौँ हजार फी लिने विद्यालयहरूले पनि शिक्षकहरूको श्रम शोषण गरेको विषय त एकदमै त्यो छर्लङ्ग छ नि। सरले पनि त्यो अनुभूत गर्नुभएको छ, मैले पनि अनुभूत गरेको छु। भनेपछि हामी सैद्धान्तिक हिसाबले बोल्नको लागि मात्र, तर्क पेस गर्नको लागि मात्र तर्क दिएर बोलेर त यहाँनिर जस्टिफाई हुन सक्दैन।
त्यो वास्तविक धरातललाई त्यो जो शिक्षकहरूको अन्याय छ, कर्मचारीहरूप्रति चाहिँ अन्याय गरिएको छ, श्रम शोषण गरिएको छ, श्रम ऐन लागू भएको छैन, यो यावत विषयमा मैले सरलाई एकजनालाई केन्द्रमा राखेर यो प्रश्न गरिरहेको छैन। यो समग्र विषयमा यहाँको संस्था, निजी विद्यालयहरूको संस्था, त्यो मध्ये सरको पनि एउटा संस्था होला नेसनल प्याप्सन, होइन? तपाईँको संस्थाको चाहिँ जवाफदेहिता हुँदैन सर त्यहाँनिर?
अब यसमा कहाँनिर छ भन्छ भन्दाखेरि चाहिँ तपाईँ हाम्रो जुन चाहिँ अम्ब्रेला अर्गनाइजेसन छ नेसनल प्याप्सन, जुन प्राइभेट स्कुलहरूको चाहिँ एउटा छाता सङ्गठन हो। छाता सङ्गठनले हामीले के हो त भन्दाखेरि चाहिँ हामीले के गर्ने होइन, हामीसँग कानुन हुँदैन, हाम्रो नियम, हामीले एउटा अत्यधिकभन्दा बढीभन्दा बढी कारवाही गर्ने भनेको हाम्रो सदस्य नबनाउने हो है, हामीले सदस्य नबनाउने हो चाहिँ। र हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ यो र हामीले के भन्ने भने साथीभाइका हिसाब किताबले चाहिँ तपाईँहरूले डेलिभरी गरेको सर्भिस र डेभलप गरेको इन्फ्रास्ट्रक्चर योसँग लिएको फी स्ट्रक्चरसँग म्याच गर्दैन है भनेर चाहिँ एउटा फ्रेन्डली चाहिँ कमेन्ट हामीले गर्न सकिने अवस्था छ। र तपाईँले भनेको जस्तै मैले के हो त भन्दाखेरि चाहिँ त्यस्ता विद्यालयहरूलाई राज्य छ नि त, यहाँ राज्य हो नि त, राज्यले के गर्नु पर्यो, अनुगमन गर्नु पर्यो। राज्यले के गर्ने होइन भने चाहिँ ती विद्यालयहरू चाहिँ अनुगमन गर्दा हामी आउँदैछौँ भनेर अग्रिम जानकारी दिएर चाहिँ त्यहाँ तपाईँले राज्यलाई के गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ ल पब्लिक होइन, नै हो नि।
भनेपछि राज्य तपाईँहरूको अनुमति नलिकन तपाईँहरूको स्कुलको गेट छिर्न पाएन।
हामी के भन्दाखेरि चाहिँ हामी त विद्यालय, हामी के अरे शिक्षाको क्षेत्रमा चाहिँ काम गर्ने चाहिँ हामीलाई के गर्नुपर्छ भने तपाईँले संसारमा यस्ता क्षेत्र छ, हाम्रो विद्यालयको हाम्रो देशको शिक्षा किन त्यस्तो भइरहेको छ, अथवा हामीलाई किन थर्ड वर्ल्ड कन्ट्रीका चाहिँ नागरिक भनिन्छ, र हाम्रो पासपोर्ट देख्ने बित्तिकै त्यो कलर देख्ने बित्तिकै किन चाहिँ यसो अलिकति चाहिँ डेभलप्ड कन्ट्रीहरूले चाहिँ हामीलाई चाहिँ अलिक हेयको दृष्टिकोणले हेर्छन्। अनि यो शिक्षामा हामीले चाहिँ अलिक दूरदृष्टि राखेनौँ, अलिक उच्च भाव राखेनौँ, सम्मानको भाव राखेनौँ भनेदेखि चाहिँ कहाँनिर हुन्छ चाहिँ तपाईँले पर्मिसन लिएरै छिर्नुपर्छ चाहिँ, किनकि तपाईँलाई जानकारी राज्यले त्यहाँनिर चाहिँ राज्यसँग के सूचना छ भनेदेखि चाहिँ त्यहाँ अनैतिक काम भइरहेको छ, त्यहाँ एउटा चाहिँ के भन्दाखेरि चाहिँ कुनै ठगीको धन्दा चलाइरहेको छ भन्ने हो भने त्यहाँनिर छापा मार्न सक्नुपर्छ। नभए त्यो विद्यालय हो, राज्यको चाहिँ नियम र कानुनभित्र सञ्चालित छ। त्यहाँ चाहिँ के भन्दा हामी तपाईँहरू कहाँ आउँदैछौँ जानकारी दिएर तपाईँका यी चिजहरू चाहिँ हामी हेर्न खोज्दैछौँ, तपाईँको चाहिँ यो देखाउनु होला। हामी के गर्न खोज्दैछौँ भन्दाखेरि चाहिँ यो तपाईँले डेलिभरीको सर्भिस तपाईँले
होइन, जानकारी नदिकन आउँदा चाहिँ तपाईँहरूले के मिलाउन भ्याउनुहुन्न र? यस्तो आपत्ति तपाईँलाई पारदर्शिताको दृष्टिकोणबाट त जुन कुनै बेला विद्यालय भनेको त सार्वजनिक ठाउँ पनि तपाईँको प्रालीमा दर्ता भए तापनि विद्यालय आफैमा सार्वजनिक ठाउँ हो, होइन?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अहिले तपाईँले अहिले एक्ज्याक्टली
त्यो सार्वजनिक ठाउँमा राज्य सही नियतका साथ आउँदाखेरि तपाईँलाई आपत्ति चाहिँ कहाँनिर हो?
होइन, राज्य आयो भन्ने आपत्ति होइन, आएपछि आतङ्क मचाउनु आपत्ति हो कि। अहिले देख्नु भएको छ मिडिया कस्तो छ, मिडियाले के गर्छ भन्दाखेरि चाहिँ अब के हो त भने चाहिँ काहीँ कतै कमजोरीहरू भएका छन् भने त्यो कमजोरी राज्यले अनुगमन गरिसकेपछि त करेक्सन गराउने स्टाइलमा जानु भएन, त्यसलाई ध्वस्त बनाउने स्टाइलमा जानु भएन क्या। यहाँनिर चाहिँ कहाँनिर चाहिँ हो भने कमजोरी छ भने तपाईँको कमजोरी भयो, अल्टिमेटम दिएर यो समयभित्र यो कमजोरीहरू सुधार्नुपर्छ, हुक अर क्रुक तपाईँले यो कमजोरी सुधार्नुपर्छ। यसलाई चाहिँ के भन्दा चाहिँ नभए हामी फेरि तपाईँलाई चाहिँ सचेत गराउँछौँ र चाहिँ के भन्दा चाहिँ अब हामी चाहिँ कारबाहीमा जान सक्छौँ है भनेर चाहिँ एउटा चाहिँ त्यो दिनु पऱ्यो। पहिला कुरो के हो त भन्दाखेरि चाहिँ त राज्यलाई चाहिएको के हो, राम्रो विद्यालय चलायो भनेर चाहिँ आतङ्की बनाउनु पर्ने हो कि होइन, त्यहाँ काहीँ कमी कमजोरी छ भने त्यो करेक्सन गर्न लगाएर राम्रो बनाउने हो। मलाई त लाग्छ के भन्दाखेरि चाहिँ काहीँ कमी कमजोरी छ भने त्यसलाई करेक्सन गर्न लगाएर चाहिँ राम्रो बनाउने हो, चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ एउटा चाहिँ शैक्षिक संस्था बनाउने हो चाहिँ, जहाँ चाहिँ के भन्दा चाहिँ हाम्रो नेपालका मात्रै चाहिँ छोराछोरीहरू नानीबाबुहरू नपढाउनु कि विश्वका चाहिँ नागरिकहरू चाहिँ यहाँ लिएर आउन सकियोस्, भारत र चिनका विद्यार्थीहरू पनि यहाँ लिएर आएर चाहिँ राम्रोसँग पढाउन सकियोस्, जसले गर्दा चाहिँ हाम्रो आर्थिक रूपमा चाहिँ के भन्दाखेरि चाहिँ टेवा पुर्याउन सकियोस्। यो खालको वातावरण चाहिँ राज्यले सहजीकरणको सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्छ, न कि अब के गर्नु हुँदैन भन्दाखेरि चाहिँ आतङ्कित बनाएर चाहिँ केही दुई चारवटा स्कुलहरूले त्यस्ता खालका चाहिँ के त कुनै प्रुफ नै नहुने खालको चाहिँ शुल्क लिएका छन् भनेदेखि चाहिँ अभिभावकलाई म अपिल गर्न चाहन्छु, तपाईँहरूले त्यस्तो विद्यालयहरूमा चाहिँ आफ्ना बच्चा बच्चीहरू नलैजानुहोस् है। त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ उहाँहरूलाई तपाईँहरूले क्वेसन गर्नुहोस्, हामी कहाँ चाहिँ के भन्दाखेरि चाहिँ तर हाम्रो नेसनल प्याप्सनमा त्यस्ता विद्यालयहरू चाहिँ छैनन् जहाँ के भन्दाखेरि चाहिँ जति शुल्क लिएका छन् त्यसको चाहिँ टोटल के भन्दाखेरि चाहिँ त्यसको चाहिँ के भन्दाखेरि चाहिँ पोइन्ट पोइन्टमा एउटा चाहिँ के अरे टपिक्समा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसको ऊ छ है।
हस्, हाम्रो दर्शकहरूले पनि यो तपाईँको जो अहिलेको अभिव्यक्तिलाई उहाँहरूले नोट गर्नुहुन्छ। नेसनल प्याप्सन अन्तर्गतका कुनै पनि विद्यालयहरूले नियम बाहिर गएर शुल्क लिएका रहेछन्, गतिविधि गरेका रहेछन् भने पक्कै पनि तपाईँलाई प्रश्न आउनेछ या तपाईँको संस्थालाई प्रश्न खडा हुनेछ।
हामी कारवाही गर्छौँ, हामी कारवाही गर्छौँ, हामी कारवाही गर्छौँ।
मैले यहाँनिर सरलाई अहिलेसम्म त सरले संस्थाको जिम्मेवारीका साथ आफूलाई सम्प्रेषण गर्नुभयो, थोरै तपाईँलाई मैले नागरिकको हैसियतमा राख्दै थप प्रश्न गर्न चाहेँ। नेपालको संविधानले शिक्षालाई मौलिक हक अन्तर्गत राखेको छ। नेपालको संविधानको भाग 3 धारा 31 मा आधारभूत शिक्षा निशुल्क र अनिवार्य, माध्यमिक शिक्षा निशुल्क रहनेछ हुनेछ भनेर चाहिँ लेखिएको छ। तपाईँ एउटा नागरिकको हैसियतले अब बन्ने प्रस्तावित विद्यालय शिक्षा ऐनमा हामीले ठुलो छलफल गऱ्यौँ, यो विद्यालय शिक्षा ऐनले कसरी त्यो कुराको सुनिश्चित गर्न सक्छ अथवा सुनिश्चितता प्रदान गर्न सक्छ?
अब यसलाई के गरियो भने मैले अघि नै पनि कुरा उठाएको थिएँ।
तपाईँ निजी स्कुलको विद्यालयको सञ्चालक या नेसनल प्याप्सनको एउटा पदाधिकारीको हैसियतमा होइन कि त एकजना जिम्मेवार नागरिकको हैसियतमा सरले चाहिँ उत्तर दिनुहोला।
नै म अत्यन्त अत्यन्त एउटा जिम्मेवार, मैले चाहिँ के भन्छु भन्दा चाहिँ म एउटा जिम्मेवार नागरिकको हिसाब किताबले, म एउटा सचेत नागरिकको हिसाब किताबले के भन्न चाहन्छु भनेदेखि चाहिँ हाम्रो संविधानमा आधारभूत शिक्षा निःशुल्क हुने र अनिवार्य हुने र यतापट्टि चाहिँ के भन्दा चाहिँ माध्यमिक शिक्षा निःशुल्क हुने भनेको छ।
निशुल्क र अनिवार्य। निशुल्क।
गरौँ न, त्यसमा काम गरौँ। हामी कहाँ तगारो बनाएको छौँ र यो निजी विद्यालयहरूलाई तगारो चाहिँ किन ठान्ने हामीले? म नागरिकको हिसाबले बोलिरहेको छु है, म सचेत नागरिकको हिसाबले बोलिरहेको छु। सबभन्दा पहिला कुरो के गरौँ भनेदेखि चाहिँ सामुदायिक विद्यालयलाई चाहिँ अत्यन्त जिम्मेवार बनाएर त्यसलाई सबभन्दा राम्रो बनाऊँ र हाम्रा विद्यालयमा पढ्ने विद्यार्थीहरू सबै त्यता जान्छन्। पैसा तिर्न रहर लागेर आएका होइनन्, बाध्यताले आएका हुन्। राम्रो छैन के गर्ने, बाध्य भएर नखाएर पेट काटेर पनि चाहिँ पढाउनु पर्ने एउटा कारण छ। सबभन्दा एउटा म जिम्मेवार नागरिकको चाहिँ हिसाबले के भन्छु भन्दा चाहिँ सामुदायिक विद्यालयहरूलाई गभर्मेन्टले सञ्चालन गरेका सबै चाहिँ विद्यालयहरूलाई के गरिदिउँ भन्दा चाहिँ अत्यन्त राम्रो बनाइदिउँ, अन्तर्राष्ट्रिय स्तरको शिक्षा हासिल गर्न पाउने चाहिँ एउटा संस्था बनाइदिउँ र हाम्रा विद्यालयहरू हामीले केही पनि भन्नु पर्दैन, हामी स्वतः रूपमा चाहिँ बन्द हुन सक्छौँ। हामीले सक्यौँ भने के गर्छौँ भने त्योभन्दा राम्रो पैसा लिएर चाहिँ हामी चाहिँ अभिभावकलाई रिझाएर चाहिँ त्यो नागरिक के अरे संस्था विद्यालय सञ्चालकहरूले, निजी विद्यालय सञ्चालकहरूले गर्नेछन्, नभए उनीहरू हाँसी हाँसी चाहिँ आफ्ना विद्यालयहरू चाहिँ बन्द गर्नेछन्। र अर्को कुरा के गरौँ भनेदेखि चाहिँ यदि होइन त्यो गरेर सकिँदैन, सक्नु त त्यही पर्छ, अब होइन सक्दैन, अर्को एउटा चाहिँ अप्सन दिन सक्छु म चाहिँ नागरिकको हिसाबले। ल ठिक छ, निजी विद्यालयहरू पनि चलिराखौँ, सामुदायिक विद्यालय पनि चलिराखौँ, अब अप्सन दिउँ, चोइस पनि दिउँ। हरेक अभिभावकको चाहिँ एउटा फाइनेन्सियल स्ट्याटसलाई चाहिँ क्यालकुलेट गरोस् राज्यले, 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 5 वर्ष लाग्ला, त्यो क्यालकुलेट गरिसकेपछि स्तर निर्धारण गरिसकेपछि तपाईँको छोराछोरीलाई अब एकदम निम्न आय भएका, निम्न स्तर आर्थिक अवस्था भएका अभिभावकका छोराछोरीलाई चाहिँ के गरिदिउँ भन्दाखेरि चाहिँ अप्सन दिउँ, तपाईँ यसमा जाने कि उसमा जाने, होइन? प्राइभेटमा पढ्न चाहन्छ, पैसा तिरेर पढ्न चाहन्छ, उसँग पैसा छैन भनेदेखि चाहिँ राज्यले के गरिदियोस् भने एउटा भाउचर दियोस्, उसले अब ऊ बनिसकेपछि चाहिँ तैँले तिर्नुपर्छ भन्ने एउटा चाहिँ बनाइदिउँ त, ल ठिकै छ, उसले चाहिँ त्यो बनाइदिउँ।
फिलिपिन्सको जस्तै फिलिपिन्समा बाउचर सिस्टम छ। हो,
अहिले ऋण दियो नि त राज्यले, ती चाहिँ के अरे अहिले जो चाहिँ पछाडि परेका छन्, पिछडा पारिएको छ र चाहिँ के भन्दा चाहिँ एकदम के भन्दा हेपिएका छन्, चेपिएका छन्, उहाँहरूले अवसर पाउनु भएको छैन भनेदेखि चाहिँ राज्यले के गरिदिनु भयो, ऋण दिने। एउटा सक्षम नागरिक भइसकेपछि के गर्ने भन्दाखेरि चाहिँ अब ऊ ग्रेजुएट भइसकेपछि राज्यले चाहिँ आइसकेपछि उसले कमाउँछ, कमाइसकेपछि सर्टेन पर्सेन्ट केही सर्टेन टाइममा चाहिँ तिर्ने बनाइदिउँ। त्यो पनि होइन, ल ठिक छ, निजी विद्यालय किन चाहियो, बन्द गराइदिउँ र चाहिँ उ गरिदिउँ। के म नागरिकको हिसाब किताबले बनाएको छु, मैले अहिले नागरिकको हिसाब किताबले भन्दैछु।
तयार हुनुहुन्छ तपाईँहरू बन्द गराउनको लागि? होइन, मैले त्यही भन्दैछु, एउटा नागरिकको हिसाबले जस्तै निजी विद्यालयहरूलाई
म नागरिकको हिसाब किताबले भन्यो भने निजी विद्यालयले बन्द गराउने भने देशको शिक्षा सबै बन्द गराइदिन्छ।
भने निजी विद्यालय भएन भने देशको शिक्षा बाँकी रहँदैन।
अब देशको शिक्षा कहाँ रहन्छ, कहाँबाट छ कुनै उदाहरण छ?
देशको शिक्षाको त ठिकै।
दुई चारवटा औँलामा गनिने स्कुलले राम्रो रिजल्ट लिएर आयो भनेर चाहिँ अरू समग्र सामुदायिक शिक्षा चाहिँ साँच्चै मन पराउने के अरे ऊ छ त? सामुदायिक शिक्षामा, सामुदायिक शिक्षालयहरूमा काम गर्ने शिक्षकले आफ्नै विद्यालयमा आफ्ना छोराछोरी पढाउन नसक्ने अवस्था छ भनिसकेपछि
सामुदायिक विद्यालयहरूमा गुणस्तर सुनिश्चित गर्नको लागि चाहिँ के गर्नुपर्छ? हजुरले जो अनुभव छ तपाईँले सल्लाह दिनु पर्यो भने कसरी दिनुहुन्छ?
ल मैले भनिदिन्छु, 5वटा कुरा गर्ने हो भनेदेखि चाहिँ सामुदायिक विद्यालय चाहिँ भोलिदेखि नै राम्रो आउन थाल्छ। पहिलो कुरो के भन्दा सक्षम नेतृत्व हुनुपर्छ, सबल नेतृत्व हुनुपर्छ, सक्षम सबल नेतृत्व, कुनै मोल मुलाहिजा नगर्ने नेतृत्व हुनुपर्छ। सक्षम सबल भनेको कुनै प्रभावमा नपर्ने, कुनै डर र त्रासमा चाहिँ नपर्ने त्यस्तो खालको नेतृत्व चाहिँ चयन गरौँ। र त्यहाँनिर चाहिँ के गरिदिउँ भने त्यो नेतृत्वलाई तैँले सफल बनाइस् भने यो विद्यालय तेरो जिम्मेवारी हो, तेरो काँधमा दिएको छ, तपाईँले यो विद्यालयलाई सक्षम बनाउनु भयो भने तपाईँलाई इन्सेन्टिभ यो हुन्छ भनेर चाहिँ एउटा फ्युचर इन्सेन्टिभको चाहिँ डिक्लेयर गरिदिउँ कि मान्यौँ 50 लाख रुपियाँ तपाईँले चाहिँ अब तपाईँको रिटायरमेन्टमा प्लस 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 50 लाख तपाईँलाई चाहिँ हुन्छ। तपाईँले राम्रो बनाउनु भएन भने तपाईँको टोटल स्यालेरीबाट रिटायरमेन्टमा आउनुपर्ने जति एउटा ग्रान्ट छ अथवा चाहिँ के अरे पेन्सन हुन्छ त्यसबाट तपाईँलाई घट्ने दुइटै रिवार्ड पनि पनिसमेन्ट पनि सिस्टम चाहिँ एउटा गराइदिउँ। अर्को कुरो के भन्छ चाहिँ सामुदायिक त्यति एउटा कुरा मात्रै भनिरहेको छु त्यो चाहिँ।
भने सामुदायिक विद्यालयहरू सुध्रिन्छन्।
अर्को कुरो के भन्छ चाहिँ राजनीतिबाट पुरै यसलाई के गरौँ भन्दाखेरि चाहिँ प्रभाव रहित बनाऊँ। हाम्रा विद्यालयहरू किन सफल भएका छन्?
राजनीतिक हस्तक्षेप हुन नदेऊ।
र हामी होला म एउटा के अरे चाहिँ विचारमा चाहिँ आस्था राख्छु होला चाहिँ, तर मेरो विद्यालयमा चाहिँ राजनीतिका कारणले गर्दाखेरि चाहिँ राजनीतिक आस्थाका कारण कुनै पनि एक्सन लिइँदैन। त्यहाँ एक्सन लिइन्छ, काम भयो कि भएन, काम गर्नेलाई खुलेर चाहिँ प्रशंसा हुन्छ, खुलेर पुरस्कारको सिस्टम छ, काम नगर्नेलाई चाहिँ नो वर्क नो पे है। अब के भन्दाखेरि चाहिँ हायर एन्ड फायर त्यो खालको छ। र सामुदायिक विद्यालयहरूमा के गरिदिउँ भन्दाखेरि चाहिँ हायर एन्ड फायरको चाहिँ सिस्टम लागू गरिदिउँ, राजनीतिबाट चाहिँ पूर्णतया के भन्दाखेरि चाहिँ यसलाई चाहिँ प्रभाव रहित बनाइदिउँ। र अर्को कुरा के भन्दाखेरि चाहिँ अभिभावकहरूलाई सचेतना कार्यक्रमहरू सञ्चालन गरौँ, अभिभावकलाई सचेतना शिक्षा प्रदान गरौँ उहाँहरू। र अनि त्यसपछि आएर चाहिँ सरकारी ओहदामा रहेका र चाहिँ राजनीति गर्ने र चाहिँ के भन्छ चाहिँ शिक्षकहरू सबैले चाहिँ के भन्छ राजनीति के अरे आफ्नो विद्यालयमा चाहिँ पढाउन चाहनुहुन्छ भने पढाउने अवसर एउटा सिर्जना गरिदिउँ। त्यो गरिदिने हो भनेदेखि चाहिँ के भन्छ सामुदायिक विद्यालय हुन्छन्। अब यो निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरू चाहिँ त्योभन्दा अझ एउटा चाहिँ नयाँ स्ट्राटेजी, नयाँ प्लान, नयाँ पोलिसीका साथ आयो भने रहन्छ, नभए बन्द हुन्छन्। के कसको टाउको दुखाइ हुन्छ? हामी त के भन्छ चाहिँ हामीले के भनिरहेछौँ, अब म एउटा नागरिकको हिसाब किताबले बोलिनँ, अब म फेरि चाहिँ विद्यालय सञ्चालकको र एउटा चाहिँ नेसनल प्याप्सन जस्तो चाहिँ राष्ट्रिय छाता सङ्गठनको चाहिँ केन्द्रीय समितिको एउटा पदाधिकारीको चाहिँ हैसियतमा बोल्दाखेरि चाहिँ यो चाहिँ सरकारलाई चुनौती भयो, तपाईँहरू गरेर देखाउनुहोस्। हामी तपाईँहरूले भन्दा राम्रो र तपाईँहरूले भन्दा जनतालाई कुनै पनि चाहिँ ढङ्गले चाहिँ महसुस नहुने ढङ्गले चाहिँ हामीले पैसा तिरेका छौँ भनेर चाहिँ महसुस नहुने ढङ्गले हामी चाहिँ विद्यालय चलाएर हामी फिनल्यान्ड हामी यो ढङ्गले चाहिँ एउटा विश्व स्तरको चाहिँ के भने चाहिँ ग्लोबल सिटिजन उत्पादन गर्ने र नेपाललाई एउटा चाहिँ के भन्दा चाहिँ युरोपियन मापदण्डमा पुर्याउने शिक्षाको चाहिँ त्यसरी चाहिँ हामी अगाडि बढाउन चाहन्छौँ।
धमिलो पानीमा माछा मार्ने काम तपाईँहरूले पनि छोड्नुहोस्।
मैले एउटा कुरा चाहिँ उठाउनै पर्ने भयो। अन्तिममा के कुरा आयो भने हामीले धमिलो पानीमा माछा मारेका छैनौँ। हामीले चाहिँ यदि चाहिँ हो भनेदेखि चाहिँ के हो त्यो धमिलो पानीमा माछा मार्ने भनेको चाहिँ त्यसको चाहिँ उत्तर म एउटा अरू अङ्कहरूमा पनि खोजौँला। अन्तिममा एउटा लाइन मात्रै म के भन्छु भन्दाखेरि चाहिँ शिक्षा क्षेत्रमा काम गर्नेहरू शिक्षा क्षेत्रलाई चाहिँ अब अझ मजबुत बनाउनुपर्छ, एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रवाह गर्नुपर्छ, नागरिकलाई के भन्दाखेरि चाहिँ एउटा ग्लोबल सिटिजन बनाउनुपर्छ, ग्लोबल्ली चाहिँ कम्पिट गर्ने नागरिक बनाउनुपर्छ भन्ने सन्दर्भमा चाहिँ अभिभावक, विद्यार्थी, सङ्घ सङ्गठन, राज्य र सम्पूर्ण चाहिँ निकायहरू, हाम्रा माताका तालुकदार निकायहरू सबैले के भन्दा चाहिँ नेपालको शिक्षालाई चाहिँ माथि लाउनको लागि चाहिँ एउटा विश्वस्तरीय शिक्षा बनाउनको लागि विदेशी विद्यार्थीहरू पनि यहाँ लिएर पढाउने वातावरण सिर्जना गर्नको लागि चाहिँ सबैले हातेमालो गरौँ र चाहिँ हामी के भन्दाखेरि चाहिँ नेपालको भविष्य सुन्दर छ, नेपालमै केही हुन्छ, हामीले नेपालमा गर्न सक्छौँ, यहाँभन्दा अझ स्वर्ग जस्तो चाहिँ अन्त कहीँ पनि छैन।
व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराएर यो महत्त्वपूर्ण विषयलाई चाहिँ बहसमा उतार्नको लागि सहजीकरण गरिदिनु भयो। यहाँलाई शिक्षा सरोकार परिवारको तर्फबाट विशेष धन्यवाद।
तपाईँको यो लोकप्रिय मिडियालाई धेरै धेरै धन्यवाद दिँदै मेरा विचारहरू चाहिँ जुन तर्कहरू मैले प्रस्तुत गर्न मौका पाएँ, धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
हस्, धन्यवाद सर। आजको बहसले निजी विद्यालयका दृष्टिकोण, शुल्क संरचना, नाफा घाटा र भविष्यको बाटोबारे धेरै कुरा प्रश्न पारेको छ। शिक्षा भनेको राष्ट्रको मेरुदण्ड हो। यो मेरुदण्ड बलियो बनाउन निजी वा सामुदायिक दुवै क्षेत्रले आफ्नो जवाफदेहिता र पारदर्शिता देखाउनै पर्छ। हामीसँग अझै प्रश्न बाँकी छन्।
तर समयको पाबन्दीको कारण आजलाई यति नै। शिक्षा सरोकारको यो एपिसोड यहीँ सम्पन्न हुन्छ। अर्को एपिसोडमा फेरि शिक्षा क्षेत्रकै अर्को सरोकार लिएर आउनेछौँ। हवस् त, नमस्कार।